स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, मेरो नेक्स्ट भ्लगमा स्वागत छ।
कालो नयाँ कुरा।
धेरै धेरै तपाईँहरूलाई माया छ। मलाई सब्सक्राइब गर्ने साथीहरूलाई धन्यवाद छ।
पर्दैन।
अनि आज चाहिँ हाम्रो
ए
बोजू हुनुहुन्छ, 100 वर्ष पुग्नुभएको।
ए
अनि बोजूको छोरी पनि आउनुभएको छ। अनि म तपाईँहरूलाई बोजू र फुपूको गफ सुनाउँछु। 100 वर्ष पुग्नुभएको मेरो चाहिँ मेरो हस्बेन्डको चाहिँ बोजू, मेरो पनि बोजू हुनुहुन्छ।
यो बोजू कसो गर्यो?
तपाईँहरू हेर्दै गर्नु है, म के के कुरा गर्नुहुन्छ, के के भन्नुहुन्छ, म तपाईँहरूलाई सुनाउँछु।
बोजू कसो गर्यो?
गाह्रो।
यो चाहिँ हाम्रो बोजू चाहिँ, हाम्रो बोजू अहिले कति वर्ष, 100 वर्ष पुग्नुभयो नि?
अब छैन
100 नाङ्नुभयो?
101 वर्ष।
101 वर्ष।
छैन।
अनि हाम्रो
छैन पुगिसक्यो।
तपाईँ चाहिँ माइली फुपू, माइली छोरी होइन? छोरी ऊ बोजूसँग बस न, तपाईँ बाटोमा हुनु न छोरी।
माइली छोरी यता बस न।
आम्मामामामा, बोजूको हेर्नु माला, बोजूको पनातिनी हाम्रो बहिनी चाहिँ
पनाती, यो पनाती बोजूको
पनातिनी, कान्छा नातिको, सबैभन्दा कान्छा नातिको छोरी पनातिनी हाम्रो बोजू चाहिँ होइन।
पनाती।
अनि बोजूलाई चाहिँ नि, बोजूलाई चाहिँ पहिलाको जुग मनपर्छ कि अहिलेको जुग मनपर्छ?
पहिलाको जुग मनपर्छ कि अहिलेको जुग? पहिलाको जुग मनपर्छ कि अहिलेको जुग?
कुन जुग?
पहिलाको जुग नै राम्रो कि अहिलेको?
अहिलेको जमाना राम्रो कि पहिलाको जमाना राम्रो लाग्छ बोजू तपाईँलाई चाहिँ?
उहिलेको साह्रो नि हौ,
उहिलेको साह्रो हो त्यो भन न।
अहिले नै राम्रो।
उहिलेको त साह्रो नि हौ।
अहिलेकै राम्रो, अहिलेकै राम्रो छ होइन?
छोरी त्यो मुढा बाजेलाई देऊ, त्यो चेयर बाजेलाई देऊ।
अन्त
झुकी जातो।
बिहा भयो या यो भयो
तर अहिलेको मान्छेहरू चाहिँ
फेरि 4-5 दिन चामाचो।
अहिलेको मान्छेहरू चाहिँ अल्छे नि बोजू, तर पहिलाको भन्दा।
पहिलाको अल्छी कि अहिलेको जाँगरिलो मान्छेहरू? पहिलाको अल्छी कि
हाम्रो बाबा चाहिँ बोजूको छोरा, माइला छोरा होइन।
पुरानो हाफ निकाल्ने
अब भिडियो गरेको बोल न, बोल।
मैले यहाँनिर भिडियो बनाउँदैको ब्लग। यहाँ आमा छोरा छोरीको गफ सुन्नु भनेर के के गर्नुहुन्छ,
गफ गर। पहिला
पहिलेको त
चिरा ल्याइदियो, अस्तिको यो कि साइल दियो,
कथोकेर पैसा कथोकेर
नगर न छोरी।
अनि खुम्चाउँदा हुन्थ्यो होला। अनि
आमा हजुर भन।
पना फुपूलाई पनि आमा, बोजू पनि आमा।
उहिले त चाँगरी नि आमा।
हाम्रो बोजू चाहिँ डरै हुनुहुन्छ, आँखा सबै देख्नुहुन्छ, आँखा कान सबै ठिकै छ नि बोजूको नि, सुन्नुहुन्छ होइन?
सबै ठिक।
हामी
पहिलाको मान्छेहरू चाहिँ के अर्ग्यानिक खानाहरू खाएर यस्तो भएको होला नि कि कस्तो लाग्छ फुपू तपाईँलाई?
मिगवाङमा लछ मिगवाङमा
अर्ग्यानिक खाएर
आँसु रुँदा पनि आँसु आउँदैन अब त बुढाबुढी भएपछि।
आँसु पनि सुक्छ कि के हो होइन?
सुक्छ नि सबै।
र पनि बोजू 100 वर्षको भए पनि हेल्दी कि कसो, हेल्दी लाग्छ कि कस्तो लाग्छ फुपू तपाईँलाई बोजू?
पिन्ने हो
हेल्दी नै हुनुहुन्छ
मलाई हेल्दी जस्तो
बाजे भन्न,
नि?
लाग्छ, हेल्दी लाग्छ। उहिले अहिलेको खाना खाएकोहरू लाग्दैन नि, भेट्दैन।
खै बाजे भनेको।
त्यो उहिलेकैले त्यो उयो राख्नु नदिएको अहिलेकोलाई।
अनि कहिले ल्याउने, ल्याइदिनु होला आमालाई।
के अब कति दिनमा जान्छु भन्छ, ल्याइदिनु।
अनि बोजू पहिलाको जमानामा तपाईँको साथीहरू को को हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
साथीहरू को को छ?
सबै थियो नि साथी, के गर्नु
नाम थाहा छ
नाम
साथीहरूको नाम?
नामै
थियो भने को को थियो, को को थियो?
बिर्सेको गयो अरे।
धनमाया मनमाया तुजमाया
ल
माया
अनि के पो भन्छ,
कहाँ कहाँ
पहिला चाहिँ अनि जन्मेर तपाईँको माइती चाहिँ कहाँ पो भन्नुभयो बोजू, माइती गाउँ चाहिँ?
माइती गाउँ, मावली गाउँ, जलजले होइन?
चारजनले ए चारजनले
चोकमा
जलजले।
चारजनले मेमेती आउँछ्या गर्न चारजनले हामी नि
अँ
जलजलेको सिङ्गक होइन, जलजलेको सिङ्गक।
नादेको कति नि
सिङ्गो
अनि तपाईँको माइतीहरूको नाम चाहिँ के के हो बोजू?
थाहा छ भाइहरूको नाम?
माइती गाउँ
मामाहरूको
गन्जा बहादुर, कान्छा भाइको।
यता भाइहरू भाइहरू जसबहादुर ठुलो माइला ए ठुलो चाहिँ चित्तबहादुर, माइला जसबहादुर, कान्छा चाहिँ
भाइहरू त
लालबहादुर।
कान्छा लाल
कान्छालाल।
ए।
खनबहादुर। कान्छालालको बाबु खेमेनी बाटो हेलो।
अनि पहिलाको जमानामा तपाईँहरू गीत गाउनुहुन्थ्यो? गीत थियो तपाईँहरूको पालामा? गीत त थियो नि होइन? गीतहरू थाहा छ बोजू पहिलाको पालाको, तपाईँहरूको पालाको गीत
गीतहरू।
है।
साम्लोमा, गीतहरू
गीत गाएको थाहा छ?
भाइ।
साम्लोमाहरू?
गीत पालाम।
मुचा। त्यो मर्न बात म गर्नु।
धान धान अनि बाजेसँग धान नाच्नु भएन?
आहा।
लप परेन अहिलेको जस्तो?
आहा। आहा।
अहिलेको त लप पर्छ त नि बोजू।
आहा, ल के हो के हो ल पछि पर चन्दिनी उसा उङ्क्याउ हेन पनि अभ्याग में तुमको में तुम लो में जो गे हेक्याङ हेङ्गो नानी ल बाबा को ना ल में त ल mang men
नानीलाई
चन्दिनी या हेन पनि के तुमको में त उङ्क्याउ ल में जो गे खा हेङ्गा
ए।
ये हेङ्गो ल मा में तुम ये मरि मरि क्या क्या
अनि तपाईँ चाहिँ कति वर्ष पहिलाको उमेर त सानै उमेरमा बिहे गर्ने चलन थियो होइन? अनि कति?
कति वर्षमा बिहा भयो अरे?
पनि
22।
5 सालमा, 2005 सालमा।
होइन, उसको उमेर 22 वर्षको थियो अरे।
पनि 5 13 13 14 भएको यो
22 वर्षको थियो अरे, 22 वर्षको।
होइन।
आमाले ढाँट्छ।
अनि
थाहै छैन।
ओ 5 वर्षको थिएन थिएन।
तपाईँ त उता आसाम के उता कुन ठाउँमा पो जानुभयो बसे बाजेहरूसँग तपाईँहरू?
5 14 वर्ष जोड
आसाम।
आसाम। अनि हाम्रो बाजे पनि आसाम नै हुनुहुन्थ्यो त्यतिखेर कि यता बिहा गरेर जानुभएको?
बाजे
पहिला यता बिहे गरेर अनि कति जेठा म ठुली भइकन चाहिँ आसाम गएको बाजे चाहिँ।
आसाम गएको।
अनि त्यहाँदेखि
ठुली र कुनाङ मासिङ।
अनि उताबाट अनि पछाडिबाट 17 सालको कतिमा फेरि आमा जानुभएको थियो।
4 जना।
ए अगाडि नै, त्योभन्दा अगाडि जाँदाखेरि त्यहाँदेखि
छोरा।
मैले 5 3 वर्ष थियो आसाम।
माइलीलाई गर्भमा कि सानो बालकमा लिएर हिँड्दाखेरि चाहिँ उसले उसको नामै रेलमा पहिलोचोटि यात्रा गरेपछि रेलीमाया नाम राखेको थियो।
3 वर्ष थियो नि।
फुपूको नाम चाहिँ रेलीमाया?
खेमेनी 3 वर्ष भएको नि।
पेटमा बोकेर लगेको अरे।
रेलीमाया राम्रो थियो।
अनि रेलीमाया, रेलीमाया।
को
म
रेलीमाया माइली फुपू। ए। अनि
अनि त्यहाँदेखि पछि 15 साल,
कति जन्मियो? 3 4जना।
15 सालमा
कति कति वर्ष बस्नुभयो आसाम चाहिँ?
म चाहिँ गएको, हामीहरू गएको एकचोटि जहाँ ठुली बहिनीहरूसँग जाँदाखेरि दाजु त पहिल्यै गएको थियो, 16 सालभन्दा अगाडि नै गएको थियो। अनि म 15 17 18 सालमा हामीहरू पाहाडदेखि एकचोटि गएको, ठुली बहिनी, म, आमा अनि अरू गाउँको साथीहरूसँग, अनि 5-7 जनाको ग्रुप गरेर गएको थियौँ।
अनि चोरी गएको
कसरी
अनि 18 सालमा गएर 25, 24, 25, 26, 27 सालमा फेरि बसाइँ आयो। त्योभन्दा बिचमा बाउ चाहिँ फेरि आउँदै जाँदै गर्दा काकाभेटामा
काँकाभेटामा बस्यो
बस्यो, त्यहीँ अडियो आउँदै जाँदै गर्दाखेरि। अनि त्यहाँदेखि 28 सालमा आयो, 28 27 सालमा हामीले आएको। अनि त्यही बिचमा आधी चाहिँ परिवार उता, आधी परिवार यता गयो।
फेरि ऊ आसाममा काँकाभेटामा आधी बस्यौँ, उता आधी।
अनि त्यहाँदेखि
लक्ष्मीको आगमन भयो दिदी? कहिले, हिजो बेलुका? ए, बाख्रा तल घरको दिदीको नि बाख्रा बच्चा जन्मेछ होइन? ए, अनि त्यहाँदेखि
म जान्छु।
जङ्गलमा हाल्यो, कति दुःख गऱ्यो नि।
बाबु चाहिँ जन्म अनि
बाबु गयो पहाड गयो, अहिले आसाम गयो, कोही बनाएको भए आलो दुःख नै।
पहिलाको जमानामा त भारी बोक्नु पर्थ्यो होइन?
पहाड पनि सहर पनि थिएन, दोकान पनि थिएन, कति दुःख गऱ्यो।
नुनहरू चाहिँ कहाँदेखि
त्यही पो खाँदैछौँ,
त्यही त हो नि,
ल्याउनुहुन्छ?
त्यही खाँदैछौँ,
यो जग्गा नै यही हो, त्यही काँकाभेटाको त्यत्रो फाँडेको।
यही खाँदैछौँ।
मलाई त बाँदरले
मैले यो दुःख त्यस्तो
दुईजना, हामी दुईजना दाजुले सानो
सानैमा ल्यायो, उता बिहा गऱ्यो,
बोजू, अनि पहिलाको जमानामा नुनहरू चाहिँ कहाँदेखि ल्याएर खानुहुन्थ्यो? नुन।
ऊ धरानदेखि
अनि तेलहरू?
तेलहरू पनि धरानबाट, नुन धरानबाट लान्थ्यो होइन पहाड
नुन तेल
ए
टोकोमा
डोकोमा।
अँ।
त्यसो ल चामल पकाउँथ्यो त्यो
ए, एक दिनमा पुग्थ्यो? एक दिनमा पुग्थ्यो घर धरानदेखि? कति दिनमा?
पुग्दैन पुग्दैन, एकै पास बसेको छ।
3 दिन लाग्थ्यो नि बास बसेर।
यता तेर्सुङ त एकछिन बसेर त हाम्रो पर त पारीको
अँ।
तेर्सुङ त पास
ठुल्दाजुको बिहे गरो, माल्दाजुको ए के अरे उसको के अरे दिदीको बिहे गरो, म यतै थिएँ
अँ, सिक्किम ए उता आसाममा?
काँकरभिट्टै थिएँ।
ए।
अनि बोजू उतै खस्यो, त्यतिखेर पनि थाहा भएन, त्यहाँ फोन थिएन केही थिएन।
बोजू घरको बुढी बोजू, तपाईँहरूको बोजू?
हाम्रो मेरो बोजू आमाको सासू।
बोजू। अँ, हाम्रो चाहिँ सुबोजू होइन?
अनि उहाँ खस्यो, उहाँ खस्दा पनि बोलाएनन्, दिदीको बिहामा नि बोलाएनन्, दाजुको पनि।
खर्सानी
कति दिनमा पुग्नुहुन्थ्यो फुपू यहाँदेखि आसाम चाहिँ?
2 दिन रेलमा,
रेलमा? ए, राति पनि हिँड्नु पर्यो कि?
राति पनि रेलमा, दिनमा पनि रेलमा, 2 दिनमा मात्रै पुऱ्याउँथ्यो।
कसरी निस्कि आउनुभयो नि यता नेपाल?
आम्माहो कस्तो। अनि त्यतिखेर म कति वर्षको थिएँ हो? 9 वर्षको थिएँ हौ वहाँबाट आउँ।
बहिनी यहाँ आउनु लड्छ।
9 वर्षको हुँदाखेरि म यहाँ आएको, जङ्गलमा बसेको 9 वर्षको
छोरी साइकलले के छ यता आऊ। अँ, जङ्गलमा?
जङ्गलमा। अनि काँकरभिट्टा त जङ्गल पो थियो त,
खाने
ए अँ।
मेची पुल भर्खर बनाउँदै थियो।
अँ।
अनि फाँड्दै बसेको नि, फाँडेर फाँडेर बाँदर त कति हुन्थ्यो हुन्छ।
ए अँ। अहिले त त्यतै राम्रो भयो होइन?
अहिले त हेर त कस्तो भयो।
अँ, त्यतै बस्नु थिएछ नि, यता छोडेर आएर गाउँमा बस्यो होइन?
हात त
त्यतै बस्यो भने अहिले त
फेरि पहिला त चोरहरू डाकुहरू लाग्थ्यो अरे नि त त्यता नि।
चोर बाघ पानी घप्प घप्रायो कुदिहाल्थ्यो पानी भाँडामा यस्तो उघायो।
अँ।
अनि त्यो मन्दिर छ अहिले त्यहाँ, त्यहाँनिर काली मन्दिर छ, घप्पै उघाएर हिँडिहाल्थ्यो, भागिहाल्थ्यो।
अँ। अँ। किन डरले? डरले?
बाघ डरले बाघ पनि
ए, बाघ पनि आउँथ्यो?
आयो
मुजुरहरू कराउँथ्यो, त्यो बाघ मुजुर।
ए। कहाँनिर काँकरभिट्टा चाहिँ कहाँनिर?
क्यालहरू
मन्दिर छैन त्यहाँ, काली मन्दिर यहाँ बसको छेउमा, ए बस हिँड्ने ठाउँमा, त्यसकै पछाडि हाम्रो जग्गा चाहिँ काली मन्दिरकै पछाडि अढाई
उम्, अँ। उम्। ए। अँ। अँ।
मुनि पहिले बस्यौँ
अँ।
त्यहाँ।
काभेरी तल त्यो थियो।
अहिले त्यो घरहरू त्यहाँनिर मान्छेहरूले घर बनाएर अर्कै को कहाँको बस्यो होला नि अहिले?
आमा घरै गर्छ नि पचाल गङ्गाको
त आमै
घरै घर।
पुस्यानी उदेवा कसैले
अँ।
उता धेरै जग्गा
मरिसक्यो नि।
कोही
पाउँछ भनेर बाउले फेरि उता लग्यो बाह्रदशी छैन।
अँ। अँ। कति ठाउँ घुम्नु भएछ है?
कति हो कति हो कति हो, घर 8 किलो हो। जता जहाँ धेरै जग्गा जमिन पाउँछ त्यहीँ कुद्छौ।
बाजेले त बाजेले त जग्गा जमिनहरू जोड्नु भएको थिएछ होइन?
उयो बहादुरको आमा दाजु
अँ, काँकरभिट्टामा? ए।
आजकल त
अनि बोजू, अनि पहिलाको तपाईँको साथीहरूलाई नि अब कति हुनुहुन्छ, अब त कति खसिसक्यो होला होइन?
साथीहरू आजकल छन्, सम्म पहाड थियो
मरिसक्यो।
अँ।
सम्मै छैन, यता तल थियो पनि छ कि छैन,
उम्, ए।
चार कोसे के कसो
अनि त्यो अब तपाईँको पहिलाको साथीहरूले चाहिँ नि अब अहिले त फेसबुकहरू युट्युबहरू खोल्छ हेर्छ उसको छोराछोरीहरूले होइन? अनि त्यतिखेर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको साथीहरूलाई के भन्नुहुन्छ बोजू? के भन्नु चाहनुहुन्छ साथीहरूलाई नि?
के ए साथीहरूलाई के भन्छौ अरे?
म त्यतिकै बाँचेको छु, तिमीहरू बाँचेको छौ कि छैनौ भन्नुहुन्छ कि?
आमाको मेरो
हजुर, तपाईँको साथीहरूलाई नि के भन्नुहुन्छ हौ?
साथीले
देख्यो भने देख्यो
देख्यो भने, तपाईँलाई हेऱ्यो भने होइन,
सुन्ने
सुन्यो भने त
के गर्दैछौ तिमीहरू, सन्चै छौ कि छैनौ, म चाहिँ बाँचेको छु, मेरो नाति नातिना कतिजना छोराछोरी भन्नु न, तपाईँको छोराछोरी कतिजना, नाति नातिना पनाति पनातिना।
पहाड छ कतिजना उनीहरू थियो
अँ।
भोलि आउँदैन।
अँ।
भेट भयो भने को कुरा।
अँ, अनि के भनेर सम्झिनुहुन्छ? मेरो छोरा यतिजना, छोरी कतिजना, छोरा कतिजना, अनि नाति नातिना कतिजना भनिदिनु न। अँ, छोराछोरी कतिजना छ, नाति नाति छोरा त फुलमा टिप।
कतिजना छोराछोरी? चार बहिनी छोरी, दुई भाइ छ, एक भाइ छोरा छ भन्नु,
दुई भाइ छोरा, एक भाइ चाहिँ खसिसक्नु भयो होइन?
एक भाइ।
अनि बोजूको नाति नातिना चाहिँ कतिजना पो हुनुहुन्छ?
18 19जना नि हुन्थ्यो।
18-19 जना।
छोरा छोरी गर्दा
अनि पनाति पनातिना?
अनि पनाति पनातिनीहरू त्यति,
नातिहरू त
नाति नाति नातिनी कतिजना पो?
नातिनीहरू चाहिँ
नातिनीको यमन कुन कुसानेची तिनजना
बोजूको नाति पनाति जनाति गर्दा 60 जना कि कतिजना पो?
60 कुन कति हो दाजुले राखेको छ अरे टोटल 60-70 जना छ अरे।
कतिजना पुगेको थियो? 60। बोजूको पनाति जनाति, हाम्रो कञ्चन भान्जीको नाति छोराहरू
न खेम्या
त्यो पनि पनाती।
त पनाति होइन, पनातिनी नाति पनातिनी त कञ्चन भान्जी होइन,
पाँचजना छजना होइन
अँ दुईजना, उता एकजना, तिनजना, पना तिनजना भइगयो।
उसको छोरा दुईजना जनाति। ऊ मेरो छोरी पनि पनातिनी, पनातिनी
कति छ नि शिलाको लीलाको आम्मा बेसी होला, अझ बेसी होला।
लगभग 50-60 जना नै होला बोजू। बाजे चाहिँ पहिला।
छजना खेम्या केमेले
मेरै छ
अनि हाम्रो बाजे चाहिँ कति वर्षमा पो खस्नु भएको बोजू त?
80 वर्ष
ए, कति वर्ष भयो अहिले?
खसेको,
भयो होला 12-13 वर्ष भयो होला।
15 वर्षको, 12-13 वर्षको होला।
अब बुहारी त
अनि तपाईँलाई बाजे अनि को याद हुन्छ बोजू? सम्झना आउँछ? सम्झिनुहुन्छ बाजेलाई?
सम्झिन्छ होला नि बाउलाई सम्झिन्छौ अरे
कस
सधैँभरि
सपनामा अझै पनि देख्नुहुन्छ अरे होइन?
सपनामा देख्छ।
के भन्नुहुन्छ नि बोजू सपनामा चाहिँ बाजेले?
काम काम
काम गर्दैनौ भन्नुहुन्छ? बाजेले चाहिँ काम गर्दैन, यस्तो काम गर उस्तो काम गर भनेर अराउनुहुन्छ अरे बोजूलाई नि सपनामा।
ना चोगेरो
छोरी हेर्नु न मेरो छोरीको तमासा।
हेर्नु बस्नु
यहाँ आऊ छोरी, यहाँ आउनु त। फुलको ऊ पट बोकेर हिँड्दैछ।
ऊ ए
अनि के नानी
सधैँ देख्छ भन्छ।
आतुबा फुङ्गिन
बोकेको? नानी हो तपाईँको, बेबी हो?
आतुबा फुङ्गिन आक्सिरो
ल यो के गरेको छोरी?
नाना
खै यो निकाल्नु। मेरो छोरीले फुलहरू सबै उखालिदिएर भचाइदिएर मामुको फुललाई। मेरो बोजूको पनातिनी यो चाहिँ। सबैजनालाई सेवारो गरिदिनु त छोरी। आम्मामा, सबैजनालाई सेवारो भन्नु न, हातले सेवारो नगर्ने?
सेवा गरिदेऊ, सेवा गरिदेऊ न। हस् ल, सेवा गर, हस् हस्,
मामुको भ्लग्सलाई माया गरिदिनु भन्नु त छिटो, सेवारो गरिदिनु छिटो।
सेवा गर।
म मामुको छोरी हो, सेवारो भन्नु त।
के गर न के गर न
मिङसोना लिम्बू हो म चाहिँ भनिदिनु त छोरी। जिउ गर छिटो, बोजूहरूलाई जिउ गर न त एकचोटि भुइँसरी सेवारो छिटो छिटो।
ल उता यहाँ बसेर
बुढी बोजूलाई पनि गर्नु, बोजूलाई पनि गर्नु त भुइँसरी सेवारो।
भुइँसरी भुइँसरी
पछि के गर न
ल हौ, ओ म राख्छु यो बोजूलाई भुइँसरी। बोजूलाई भुइँसरी सेवारो गर अनि बोक न त।
यो पौवामा
नानी बोकेको होला नि होइन, हेर्नु न। त्यति राखेर आएर सेवारो गर लु, भुइँसरी सेवारो गर। ज्ञानी छ हाम्रो बहिनी, छिटो आऊ,
कहिलेको त
छिटो आउनु न।
एकछिन बस्दैन हौ, कुदेको कुदेको, यो त नकुद्दो पो रहेछ।
कुन
यो त खेलिबस्छ आजभोलि त निकै ज्ञान सिकाउँछ यस्तो। अनि बोजू अब तपाईँलाई चाहिँ नि अब कति वर्ष बाँच्नु परोस् जस्तो लाग्छ कि लाग्दैन बोजू? बाँचेर संसार देखे जस्तो लाग्छ कि कस्तो लाग्छ?
बाँच्नु मन लाग्छ अरे। कति वर्ष बाँच्नु मन लाग्छ अरे?
म त अझै भोलि मर्दा हुन्छु भन्छु।
किन अनि संसारमा फेरि आइँदैन नि त बोजू।
के गर्नु, दुखिन्छ, के गर्नु,
आज मर्छु भोलि मर्छु, मर्छु भन्ने मान्छे कहिल्यै मर्दैन अरे।
छिटो
पहिलाको त अर्ग्यानिक खाना खाएर होला, आजभोलिको त 50-60 वर्ष काटिँदैन।
काम टुङ्गो अब हेर्दैनन्।
ल ल बोजू, अब
फेरि जायो फेरि
सो फाइनल्ली अब बोजू र फुपूहरूसँग चाहिँ कुरा गरिसकेको छु। भिडियो पनि निकै लामो हुन्छ, अनि अर्को नेक्स्ट भ्लगमा बोजूलाई देखाउँछु, बोजूहरूलाई। अनि सो अहिले चाहिँ आजको लागि
आज हेर्दा चाहिँ आज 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 के गर
चाहिँ यति नै। अर्को भ्लगमा भेट्ने बाचा गर्छु तपाईँहरूलाई।
के
छोरीले भुइँसरी सेवारो गर बोजूहरूलाई।
हुन्छ अरे।
टिका
टिका लगाइदिएको बोजूलाई। ए ल ल ल ल ल ल, छोरीले खुट्टा धोइदिन्छ। टिका लगाइदिने मान्छेले तर मेरो फुलको यस्तो बेहाल गर्यो कि अब।
टिका लाउने मान्छे।
ल ल, सबैजनालाई धन्यवाद। सेवारो र भ्लग हेरिदिनु होला, सब्सक्राइब गर्नु होला। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्छु।